आदरणीय दर्शक एवं श्रोता मित्र, मैले तपाईलाई यो भिडियोमा शरीरको तिलकोठी ज्ञान, कुन भागमा तिलकोठी हुँदाखेरिमा, कोठी हुँदाखेरिमा के फल मिल्दछ त, त्यसले तपाईलाई के सङ्केत गर्दछ त, त्यसले तपाईको बानी व्यवहारमा के कस्तो हुँदछ र त्यसले भविष्यमा तपाईलाई के फल दिँदछ त, त्यो बारेमा बताउँदैछु। यो भिडियोको अन्तिमसम्म सुनेर अनि तपाईले साथ दिनुहुनेछ र तपाईले ज्ञान लिनुहुनेछ भन्ने आशा राख्दछु। र विशेषतः सर्वप्रथम मैले तपाईलाई जानकारी गराउँदछु कि स्त्रीहरूको देब्रेतर्फ र पुरुषहरूको दाहिनेतर्फको अङ्गमा तिलकोठी भएको विशेष शुभ फलदायक हुन्छ भनेर शास्त्रमा लेखिएको छ। तपाईँ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया कमेन्ट गरिदिनु होला। यो भिडियोलाई एक लाइक अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। अन्य धेरै भिडियो ल्याउनको लागि उत्साह बढ्नेछ। अब लाग्दछु विषयवस्तुतर्फ। शरीरको तिलकोठी ज्ञान। शरीरको कुन कुन ठाउँमा तिलकोठी छ यसको आधारमा पनि मानिसको शुभ अशुभ फल हुन्छ, जसलाई निम्नानुसार मैले बताउँदैछु। मानिसहरूको हातको अङ्गुष्ठ अर्थात् बुढी औँलामा अथवा त्यो बुढी औँलाको वरिपरि तिलकोठी भएमा त्यस्तो मानिस बढी हिँड्ने स्वभावको हुन्छ। तर्जनी अर्थात् चोरी औँला वा त्यसको वरिपरि तिलकोठी भएमा रिस, डाहा, द्वेष गर्ने र यति हुँदाहुँदै पनि अलि धनी पनि हुन्छ। मध्यमा अर्थात् माझी औँलामा तिलकोठी भएमा त्यस्तो मानिस शान्त स्वभावको तथा सुखी पनि हुन्छ। अनामिका अर्थात् काइली औँलामा तिलकोठी भएमा त्यस्तो मानिस लक्ष्मी र विद्यामा धनी हुन्छ। कनिष्ठिका अर्थात् कान्छी औँलामा वा कान्छी औँलाको वरपर तिलकोठी भएमा त्यस्तो मानिस धन र पुत्रले युक्त हुन्छ भनेर पनि बताइएको छ। हत्केलामा तिलकोठी भएमा त्यस्तो मानिसले निरन्तर धन प्राप्त गर्दछ र हत्केलामा तिलकोठी हुँदाखेरिमा मुठी पार्दा मुठीभित्र परेको अझ धेरै शुभ मानिन्छ। जुन व्यक्तिको तल्लो ओठमा तिलकोठी भएमा त्यो व्यक्ति ज्यादै कन्जुस हुन्छ। माथिल्लो ओठमा तिलकोठी भएमा धन सम्पत्ति प्रशस्त कमाउने हुन्छ। जाँघमा तिलकोठी भएमा त्यो व्यक्तिको घरमा नोकर चाकर हुन्छ। नाकको टुप्पोमा तिलकोठी भएमा त्यो शुभ फलदायक हुन्छ। त्यही तिलकोठी नाकको सिरानमा भएमा त्यो व्यक्ति बोलीचालीमा सिपालु हुन्छ। दायाँ गालामा तिलकोठी भएमा त्यो व्यक्ति झुटो बोल्ने हुन्छ भने त्यही तिलकोठी चिउँडोमा भएमा त्यो व्यक्ति गुणी तथा विद्वान हुन्छ। कालो रङको तिलकोठी धनी तथा दीर्घायुको परिसूचक पनि मानिन्छ। स्त्रीको गालामा तिलकोठी भएमा उनी काम वासनामा लिप्त हुन्छन्। छातीमा तिलकोठी भएमा पुत्रवती हुन्छन्। स्त्रीको हातमा तिलकोठी भएमा यो पतिव्रताको संज्ञक पनि मानिन्छ। स्त्रीको मुखको वरिपरि तिलकोठी भएमा त्यो स्त्री बुद्धिमानी हुँदिनन् भने सुत्केरीको समयमा समेत कष्टको सामना गर्नुपर्ने हुन्छ र त्यसैको असरले कुनै रोग लाग्ने पनि हुन सक्छ। जुन व्यक्तिको निधारको दाहिनेतर्फ तिलकोठी भएमा धन सम्पत्ति प्रशस्त कमाउने हुन्छ। व्यक्तिको आँखामा तिलकोठी भएमा त्यस व्यक्ति नेता तथा प्रमुख अधिकारी वा उच्च पदस्थ पनि हुन्छ। टाउकोमा तिलकोठी भएमा त्यस व्यक्तिले प्रत्येक ठाउँमा इज्जत तथा प्रशस्त फाइदा पाउने हुन्छ। बायाँ छातीमा तिलकोठी भएमा व्यापार व्यवसायमा कम लाभ प्राप्त गर्ने हुन्छ। व्यक्तिको गालामा तिलकोठी भएमा त्यस व्यक्तिको पत्नी राम्री हुन्छ। व्यक्तिको कानमा तिलकोठी भएमा त्यस व्यक्तिले प्रशस्त गहना लगाउन पाउने हुन्छ। व्यक्तिको गर्दनमा तिलकोठी भएमा त्यसले सम्भोग सुख प्राप्त गर्न सक्दछ। व्यक्तिको दाहिने छातीमा तिलकोठी भएमा त्यसले राम्रो स्त्री पाउने हुन्छ। व्यक्तिको खुट्टामा तिलकोठी भएमा त्यसले विदेश भ्रमण गर्नुपर्ने वा विदेश गमन राम्रो हुन्छ। व्यक्तिको जाँघमा तिलकोठी भएमा त्यसले सवारी सुख प्राप्त गर्दछ। निधारमा तिलकोठी भएमा मालिकले दिएको काम नगरेर मालिकको भावना मात्र हेरिरहने हुन्छ। आँखामा भएको तिलकोठीले परस्त्रीगामीको सङ्केत गर्दछ। पुरुषको गालामा भएको तिलकोठीले राम्रो शोभायमानको सङ्केत गर्दछ भने स्त्रीको गालामा भएको तिलकोठीले सौभाग्यवतीको सङ्केत गर्दछ। तल्लो ओठमा भएको तिलकोठीले लोभी हुने सङ्केत गर्दछ भने घाँटीमा भएको तिलकोठीले परम भक्तको सङ्केत दिन्छ। जाँघमा भएको तिलकोठीले रसिक हुने सङ्केत गर्दछ। समग्रमा भन्दा स्त्रीहरूको देब्रेतर्फको भाग र पुरुषहरूको दाहिने अङ्गमा भएका तिलकोठीहरू शुभ फलदायक हुन्छन्। यो सम्पूर्ण कुरा सामुद्रिक हस्तरेखा रहस्य भन्ने पुस्तकमा लेखिएको छ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो, के कुरा बुझ्नु भएन, कमेन्ट गर्नुहोला। अवश्य पनि तिलकोठीले धेरै कुराहरू सूचक गर्दछ, धेरै कुराहरू देखाउँदछ, त्यो कुरा अवश्य पनि बुझ्नुभयो होला। यो भिडियो हेरिसकेपछि भिडियोलाई एक लाइक, त्यस्तै आजसम्म पनि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको च्यानललाई क्लिक गर्नुहोला। यस्तै धेरै ज्ञानमूलक कुराहरू तपाईँमाझ मैले अवश्य नै ल्याउनेछु। त्यसका लागि साथ सपोर्ट तपाईँले दिनुहुने नै छ। यही आशा राख्दै आजको यो भिडियो प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।